अह फुकालु है, लु चप्पल फुकालो फुकालो लाने नि। ए आमै मिम्मा त आमै घर नजानु, म गएको, बाई। अबै बाई गर्दैछ। यति धेरै माया नदेखाउ न,
किनभने तिमीलाई चाहिँ माया गर्नु नआउने मैले।
मेरो एक्सहरूको मुटु भत भत पोल्छ होला नि।
के अरे कति राम्री हुनुभयो त, खै हाँची हाँची गरिदिनु न यसरी। आँखा झिम्काइदिनु त। यहाँ चाहिँ बाबुले भात खाँदै हुनुहुन्छ दही सुक्खा।
थोरै खानु बाबु, भात नखानु।
Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा तपाईँहरूको प्यारो भाइ दाइ नुफु लिम्बू। अनि सबजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम कुशली रहनुहोस्। म चाहिँ सन्चो छैन साथी हौ, रुगामारी लागेर एकदम ग्रस्त भएको छु एकदम चाहिँ होइन, भनौँ न चिसोले हो कि खै केले हो, मौसम परिवर्तन भएर हो कि केले हो, एकदम मार्गी लागिरहेछ। ज्वरो पनि हल्का आइरहेछ, टाउकोहरू पनि हल्का दुखिरहेछ, तर पनि केही छैन, यतिको त म टङ्ग्रिन्छु, हिँडेर के के खाएरै टङ्ग्रिन्छु। खानाहरू चाहिँ दह्रो रुच्दैछ, अब अक्टोबरे खोर्सानीसँग खान्छु झन्। अनि अब यस्तै छ होइन, हेर्दै गर्नु होला, म देखाउँदै गर्छु। अब तलतिर घाँसमा पनि जानुपर्ने छ, खाजाहरू खाइयो, अब तल घाँसतिर गएर म देखाउँछु है त। ल साथी हो, मायालु चाहिँ घाँसदेखि आइसकेको छिन् होइन।
रिस उठ्ने गरी
उनीले चाहिँ ल्याउनु भएको घाँस यो हो, अम्लिसो।
कति थोरै देखिएको, कम त गर्नु थिएन त।
ला नानी रुँदैछ क्या हो,
छैन, अब के लगिदिनु
कहाँ पुगेर आयो, कहाँ जाने रहेछ?
फेरि
फेरि मलाई पनि लाने कि,
किन जानु हो काम बेकाम दिन्छ।
मलाई पनि लैजाउ न त नि, लाने
के खोज्नु लानु हो तपाईँलाई चाहिँ?
के के खुवाउँछौ?
तपाईँले खुवाउनु पर्नेमा मैले खुवाउनु यार।
अनि तिमीले खुवाउँछु भन्थ्यौ र।
अब मुला काँक्रा बेच्छु, कति पैसा आउँछ अनि खुवाउँछु।
छे
काँक्रा सिजन आयो नि त अनि।
लु मायालु, आज अब जाँदै रहेछौ बजार होइन, यसो बजार जाँदाखेरि मलाई सम्झेर ल्याइदिनु है, म त बिरामी छु।
अब रेड बुल खानुहुन्छ भने मान्छे मरे मरे रहेछ।
यो तान त पन्जा हजुर त म त साथी बिरामी छु, रुगामार्गी लागिरहेछ, टाउको दुखिरहेछ, म अस्वस्थ छु, भिडियो पनि ल्याउनु सकेको छैन।
के खानुहुन्छ त? कस्तो बनाएको भ्या।
के पन्जा पन्जा गराउँदैन त नि, भिडियो पनि ल्याउनु सकेको छैन। जिन्दगीले सरी। तिमीले यो कहाँदेखि यो घाँस नढाँट्यो भने त जुन त
तुम्मासँग गएर लिएर आएको।
बजारदेखि
बजारदेखि ल्याइन्छ घाँस।
होइन, उयो माथि त्यो स्यामिन भाउजूहरूको घर परको डाँडादेखि होला होइन, त्यतातिर त एकदम धेरै छ क्या।
तुम्माहरूको जोत्ताको सक्नु अब सक्नु आँट्यो, थोरै हुन्छ।
अन्त के अड्केको तिम्रो यो कपालमा खै? ल साथी हो, म स्वस्थ धेरै छैन।
यति धेरै माया नदेखाउन श्रीमानज्यू,
के हेरेछ नि त,
यति धेरै माया नदेखाउ न,
किनभने तिमीलाई चाहिँ माया गर्नु नआउने मैले।
मेरो एक्सहरूको मुटु भत भत पोल्छ होला नि।
के अरे तिम्रो एक्सको मुटु पुटपुट पुल्छ अरे? मेरो अगाडि एक्सको कुरा नगरे, अहिले मैले फेरि मेरो एक्सहरूको कुरा झिक्नु पऱ्यो भने तिमी रुन्छ यहाँ ठुकटुक्क बसेर।
केमा पल्झ्यो नि फु?
मैले त सपनामा पनि देखेको थिएँ, अस्तिको दिन सपनामा देखेको, मेरो एक्सले त मलाई त बोलाउँदै थियो हो हौ माथि घाँस काट्दाखेरि मदौरा बोकेर झर्दै थियो अरे, ऊ घाँस काट्नु डोको बोकेर जाँदै थियो अरे, अन्त हो बोलाउँदै थियो सपनामा, म जाउँ कि भनेर सम्झिँदै थिएँ, तर तिम्रो याद आएर गइनँ।
को को नि त आजभोलि त माथि जानुहुन्छ कुखुरा हेर्नु। गफ हेर नि त्यहाँ गफ। ला हँसिया त कहाँ फाल्यो नि फु?
खोइ साँच्चै हो जुन त, म त सपनामा पनि पो तिम्रो यादले यसो धकधकाउँछ त मलाई। ए जुनिता पो छ त, जुनिताले पर्खिरहेको होला भनेर गइनँ क्या सपनामा पनि।
यादले कि लु लगाइदिनु एक एक मुठा अम्बिसरले।
लगाइदेऊ न त, म यहाँ भिडियो रेकर्ड गर्दैछु। ल सघाउँला हौ बरु एक मुठा बोक्नु।
ऊ परकोलाई लगाइदिनु ल, म यताकोलाई लगाइदिन्छु।
यो साथी हो, यो गाईबस्तुको अहिले के हो यस्तो रोग आएको रहेछ कि एकदम खतरनाक रोग।
यतापट्टि फर्काउनु न, यतापट्टि फर्काउनु उयो
कस्तो यतापट्टि
उयोले पनि खान्छ नि त त्यहाँदेखि राख्नु।
अन्त कस्तो खालको अम्लिस हो यति बेला पनि। यो त टुसा बिनाको रहेछ त, ए टुसा नहुने खालको अम्लिस हो क्या, ए कुच्चो नहुने टुसा।
अँ यो चाहिँ खायो पानीमा नखानेले आउनु।
साथी यो गाईबस्तुको के खालको रोग आएको हो नि, एकदम खतरनाक रोग। तपाईँहरूकोतिर आएको छ कि छैन हेर्नु न, यसको खुट्टामा हेर्नु त।
त्यो पनि मैले औषधि गर्दा गर्दा अब त निको भइसक्यो।
आङजिरिङ भयो। अस्ति त यो अलिक निको पो भयो, यहाँको निको भएछ एकदम। के थोप्लो थोप्लो के भन्ने रोग पो भन्थ्यो यसलाई, उसको घाँटी पनि छ।
अब त्यो त नयाँ पलाउँदै गरेको पो त। अब झर्नु आँटेछ।
अस्तिको पोहोर साल पनि निस्केको थियो क्या,
पोहोर परार चाहिँ हो, पोहोर होइन, पोहोर होइन, परार त्यो हो।
परार हो यो चाहिँ। अन्त घरतिर केही होइन, लोकल औषधिहरू चाहिँ उपचार गरेर चाहिँ यसलाई यत्तिको जाति बनाएको।
घाँस खोलेको हो।
पहिले पनि हामीले यसरी नै निको बनाएको थियौँ, अब यसपालि पनि अलिक चाहिँ निको हुँदैछ, निको होस्।
यो चाहिँ गाई नुहाउने स्याम्पू, गाई नुहाइदिने स्याम्पू।
घाँस अस्तिसम्म खाँदैन थियो, अहिले चाहिँ खान्छ यो।
अँ, यसले नुहाइदिएको हिजो।
लु यसले नुहाइदिएको अरे जुन्ताले साथी,
कीटाणुहरू मर्छ अरे।
जुन्ताले एकदम स्याहार्दैछ बिचरा गाई। म त अब भ्याइ नभ्याइ कहिले कहाँ कहिले कहाँ। यो रोगको बारेमा पत्ता तपाईँहरूलाई लागेको छ भने यसको सही औषधि उपचार के हो भनिदिनु होला भन्न चाहेँ है त।
अब जानु आफ्नो आफ्नो
यसलाई चाहिँ छैन है, तर यसलाई चाहिँ अलिक निको भयो, तर यहाँ अलिअलि निस्किनु खोज्दैछ यसको लक्षणै।
होइन, यो त यस्तै हो।
यस्तो गरी यहाँदेखि निस्किँदैन, मलाई थाहा छ।
मलाई थाहा हुँदैन, म स्याहार्ने।
हेर ल अब नगरेको पछाडि यसको निस्किन्छ, यो चाहिँ निस्किँदैछ,
अघाएको छ त, अघि खोले खाएर अघाएछ। भरे एकचोटि खाँदा त ड्याम मुतेर मुतेर उसको भुँडी भएको।
बलियो भइसक्यो नि। लु साथी हो, अब म जान्छु माथि डाँडातिर।
कति बज्यो? ला ढिलो भइसक्यो।
म आज सक्दिनँ भिडियो बनाउनु, अब जुन्ता फेरि जान्छु, जुन्ताले बनाउँछ है, म चाहिँ यहीँ सक्दिनँ साथी, म एकदम बिरामी छु। साथी हो, मलाई जुन्ताले माया नगर्ने रहेछ, किन भन्नुहुन्छ भने यस्तो टाउको दुखेर यहाँ ज्वरो हनहनी आइरहेछ मेरो होइन,
उसको बाउको चप्पल दुइटै एउटा।
मेरो ज्वरो हनहनी आइरहेछ, तर पनि जुन्ताले चाहिँ टाउको दुखेको छैन होला, ज्वरो आएको होइन, ज्वरो त यस्तो कहाँ हुन्छ र, सोला हानेको भन्छ। मलाई माया गर्दैन रहेछ, मेरो टाउको दुख्दैछ। अब हाम्रो कान्छा काका जस्तो गर्नु पऱ्यो म अलिअलि बिरामी हुँदा पनि। मासु मिलेर नि त्यस्तै गर्छु क्या म पनि आज त।
काम गर्नुको उयोले
होइन नि, त्यसो बिरामी जहिले हुन्छ बिरामी त्यसै गर्छ। मरे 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 मरे, अलिकति जिउ टाउको दुख्यो अरे मऱ्यो भने त्यस्तै म पनि गर्छु क्या हजुर त। आए पापा भन्नु न छिटो ठुलो,
फुप्पू भन्,
फुप्पू भन्नु, आमै फुप्पू भन्नु त,
हेलो भन, त्यति त सिकेको छ नि। हेलो
फुप्पू भन्नु छोरी, एकचोटि फुप्पू भन्नु न छोरी, फुप्पू भन्नु त, हजुर भन्नु न छोरी प्लिज, फुप्पू भन्नु न, फुप्पू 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 भन्नु न।
हेलो भन्नु, थेथे
आमै
फुप्पू
मामा खानुभयो छोरी? मामा खानुभयो? हर्लिक्स मम्मीले हर्लिक्स दिनुभयो कि भएन? मम्मीले हर्लिक्स दिनुभयो?
खायो हर्लिक्स, हर्लिक्स खायो हर्लिक्स। कुर्छ भने
पापा आया आया भएको छ
ठिक हातमा होइन, टाउकोमा, यहाँ यहाँ थिच्थ्यो, यसरी यसो गर्दै थिचिदियो।
यता। आमै लु निको भयो, मेरो छोरीले त छुने बित्तिकै पनि निको भयो त मिमा। बाई बाई गर्नु छोरी, बाई बाई। आमै छोरी राम्री हुनुभयो त नि, मोजा कसले लगाइदिनु भयो? छ्यामाले? मम्मीले भन्नु न, के को छ्यामाले हौ? राम्री हुनुभएछ त छोरू, आमै कति राम्री हुनुभयो त। खै हाँची हाँची गरिदिनु न छोरी, आमै आँखा झिम्काइदिनु त।
ओ गुड गर्ल, कति राम्रो देख्यो मेरो छोरीलाई त अहिले त। ल ठिक छ, नमस्कार गर्नु। भरे छिटो आउनु ल, बजारदेखि छिटो आउनु ल भरे। आमै बाई पनि गर्नुभएको?
सुरुवालहरू कहाँ पो राख्नु
ल ठिक छ। ल ल यहाँ कोसेलीले आलु टिप्दै छौँ। यहाँ चाहिँ तुम्बाले काँक्रा टिप्दै हुनुहुन्छ।
भइहाल्यो। भयो आमा, धेरै पो भइसक्यो, म बोक्नै सक्दिनँ।
ए ल फलेछ यत्रो त,
यसो बिउ त पकाउनु भएछ है,
यो
बिउ त पाकेछ है एउटा।
कहाँ?
काँक्रा त फलेछ अलिअलि होइन, सानो सानो
त्यो नदेखेर पाएको सक्यो। अब फल्नु
सकिएको यो तुम्बा
अब बुढी हो
लोकल त होइन होइन यो।
यो
ए मदिसेन के भक्तपुरे कि के पो?
भक्तपुरे।
ए
यहाँ पनि छ सानो, यहाँ तर कुहिएको रहेछ यो त।
ल कोसेली तिमीलाई।
यहाँ छ, हुन्छ पुग्छ, ठिक्क भयो कोसेली। जाउँ ल।
ल साथी हो, म चाहिँ मिमालाई पुऱ्याउनु गएको होइन, पुऱ्याउनु गएको छु लु। आमै कहाँसम्म पुऱ्याउनु अनि? म त यहाँसम्म मात्रै, घरपरतिरसम्म मात्रै पुऱ्याउँछु है, यहाँदेखि उता त जान्न नि म। म त जान्न है, अल्छी लाग्छ मलाई त, म बिरामी छु नि त, तपाईँलाई थाहा छ त। ल लुगा राम्रो देखिरहेछ तपाईँलाई, सबै सफा देखिरहेछ है।
मिम्मा चप्पल किन्यौ? खै देखाइदेऊ त लु, चप्पल देखाइदेऊ। मिम्मा चाहिँ खुसी भयो है चप्पल देखाउँदा नि। हो हिँडेको हिँडेछ मेरो मिम्मा चप्पल किनिदिएको त। लु हिँडेर हिँडिदेऊ त। आमै यता हेर्नु, हाँसिदेऊ लु। आमै खुसी मिम्मा, मिम्मा खुसी। आमै चप्पल नलगाउँ ल, लग्ने? अँ नलगाउँ, यहीँ राखौँ। फुकाल्नु चप्पल, फुकाल्नु, नलगिदिने म त। अह फुकालौँ है लु, चप्पल फुकाल, फुकाल, लाने नि। ए आमै मिम्मा त आमै खुसी भएको। खाजा खानुभयो? खाजा खानुभयो कि भएन? खाजा मम्मीले किनिदिनु भयो खाजा? ए चप्पल फुकाल्नु, नलगाउँ, यहीँ राखौँ, राखौँ, देऊ राखौँ, चप्पल राखौँ, यता दिनु, यता दिनु। अनि त्यो खुट्टामा लाउने हातमा लाएर हुन्छ? कहाँ गएको? आऊ यता आऊ, बुमबुम आयो है ऊ, आऊ आऊ छिटो आऊ आऊ। लु राखौँ यो चप्पल, नलगाउँ ल, नलगाउँ ल, यहीँ राखौँ, राख्नुपर्छ, देऊ देऊ। यति धेरै मन परायो मिमाले चप्पल चाहिँ। मिमाले चाहिँ यहाँ हामी फिदिमदेखि झरेर पनि मिमाले चाहिँ यहाँ आएर मलाई चप्पल माग्दैछ, उसको खुट्टा देखाउँदै चप्पल माग्दैछ। अनि हेर्नु होला साथीहरू, यस्तो छ पारा। अनि मिमा आऊ यता, घर जाउँ, घर नजानु? हँ आऊ है छिटो, म गएको है। कहाँ गएको? छिटो आऊ, घर नजानु, म गएको, बाई। अबुई बाई गर्दैछ, एक्लै बस्ने यहाँ? आऊ छिटो जाउँ है लु, म गएको है, गएको है। यत्रो धेरै भारी छ, कसरी लानु मिमासँग? आऊ छिटो आऊ, ताती गर्दै जाउँ जाउँ। पापाले चक्लेट राखिदिनु भएको छ अरे। मिमा म म्याङ्गो दिन्छु, आउनु।
जुन्ता चाहिँ फिल्मदेखि आइपुगिसक्यो, म पनि माथि कामदेखि आइपुगेँ, गलेर आइपुगेँ थाकेर। खै अनि मेरो औषधिहरू ल्यायो?
अँ लिएको छु, पर
कहाँ राखेको छु जुन्ता? केमा?
कोठामै छ नि हौ। काकी त गाडीमा आइगयो, छिटो भयो नि, म त हिँड्दै आउँदा ढिलो भयो।
जुन्ता चाहिँ यहाँ सब्जी बनाउँदैछ साथी हो, केही देखिँदैन अँध्यारो छ।
अचारहरू हालिसकेर
ल साथी हो, हामीले चाहिँ यहाँ खाना लाग्यौँ। जुन्ताले चाहिँ खाना पस्किँदैछ।
टक्क लाएर गलेर आएर पनि मेरी मायालुले चाहिँ एकदम मजाले खाना पस्केर दिँदैछिन्। नि त बिरालो छुइने होइन भनेको मैले कतिचोटि भन्नु, कति फुरी भएको तपाईँ? हामीमा यता हेर्नु छोरी, यता हेर्नु छोरी, बिरालो छुने होइन भनेको मैले त्यत्रो मरिमरि हात धोइदिएको, झन् बिरालो छुको छुके गर्छ।
के हो दही? नखानु।
यहाँ चाहिँ बाबुले भात खाँदै हुनुहुन्छ
थोरै खानु न, भात भातसँग
खानु त।
दहीसँग।
नखानु म त हुँदैन।
आज एक ग्लास दहीसँग मात्रै खानुहुने हाम्रो बाबुले चाहिँ। दही बिरालोलाई यहाँ हालिदिनु त उसको भाँडामा। मेरो पनि रेडी भइसक्यो, म त अक्कबारे खोर्सानी खानु पऱ्यो।
टकिङ होला।
लु मैले चाहिँ खानु रेडी गरेँ यहाँ। टक्क अक्कबारे खोर्सानी मैले टोकेको खोर्सानी छ। अन्त चाहिँ यहाँ बसेर खाँदैछ खाना। अनि मम्मी यहाँ हुनुहुन्छ, बुबा यहाँ हुनुहुन्छ। बाफ्रे हाम्रो त के च्याती यहाँ त लुगा त नि,
छेमा थङ्जिङ थङ्जिङ
किन यस्तो खालको लुगा लगाउनु भएको?
घरमा लाउँदा घरमा अवस्था यस्तै छ नि। काम
केले यो त मुसाले टोकेको होला हौ।
एकदम मुसा माथि पटेर राख्नु।
मुसाले टोके यस्तो छ कि पुरै यो मुसाले पनि टोक्यो। त्यो माथिको बिर्केसको सुटकेसको लुगा सबै मुसाले टोकेरै सकायो होला।
कम्ती राम्रो राम्रो सर्टहरू छैन त नि, म पनि छोरा मान्छेले लाउने त।
मेरो त मार्गी लागेर
अब जम्मै यसले लाउँछ, म लाउँदैन। अब सानो भएको मोटाएपछि
म त लाउँदिनँ, पुरानो स्टाइलको छ डिजाइनको पुरानो, तर त्यो राम्रै हुन्छ। अब पुरानो सिस्टमको लुगाहरू मन पराउँछ क्या मान्छेले।
त्यो सबै लुगा भएको भए त अहिले त मिम्माले लाउँछ अब।
घटाएको जम्मै सानो भएको।
यो सबै मुस्रो खाँदा पनि मिठो भयो त नि त, दामी पकाएको छ सब्जी।
पापाकोमा छ पर, जा पापाकोमा। ऊ झरेको खाँदैछ हेर्नु न।
के चाहिँ पिरो? धेरै पिरो नदेऊ न।
गाजर पनि खायो, गाजर पनि खायो, काँक्रा पनि खायो, त्यत्तिकै दिँदा त खाँदैन। पिरो भयो ऊ त्यतिको
हो त्यस्तो हुन्छ, पिरो खाने होइन,
पिरो पो छ त। यो अचारमा मैले खोर्सानी कुटेको थिएँ, पिरो भएछ हौ। मुलाको अचार पिरो भएछ।
पिरो खाने होइन, त्यस्तो हुन्छ। यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। म चाहिँ अलिकति सन्चो छैन, तपाईँलाई थाहा छ नि त, त्यही भएर बोल्न अप्ठ्यारो भइरहेछ। माया नगरी हेरिदिनु भयो होला यहाँसम्म, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया है। यसो भन्दै म पनि तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.